10-20 हजार मात्र दिएर यो चार लाइनको बाटोले छोएको जग्गा किन्न सकिन्छ भन्दा तपाईँ पत्याउनु हुन्न होला। हेर्नुहोस् जग्गा, यो चार लाइनले छोएको जग्गा, यतापट्टिको जहाँ जग्गामा छिर्न पनि तपाईँको टाइल्स नै टाइल्सको बाटो छ। यहाँ देखाउन चाहन्छु म उहाँहरूलाई यो बाटो 20 फुटे बाटो सरर यताबाट अब एन्टी लाइट पऱ्यो होइन, सर यता क्यामराम्यान यता जानु त, यताबाट यता देखाइदेऊ। जस्तो यो चार लाइनको चाहिँ बिराटनगर जाने हाइवे गाडी कुदिरहेको ठाउँ देख्नुभयो। र तपाईँ महिनाको 10, 15, 20 हजार जति किस्ता तिर्न सक्नुहुन्छ भने यो जग्गा मजाले किन्न सक्नुहुन्छ। सुरुमा तपाईँले मात्रै 1 लाख अथवा 2 लाख जति तपाईँले चाहिँ दिएपछि तपाईँको 9 महिनासम्म बिना ब्याज किस्ता पनि हामी दिँदैछौँ है। अब जग्गा कस्तो छ त हेर्नुहोस्, यही बाटोले छोएको जग्गा यस्तो छ। ओके, जग्गा यही हो। हेर्नुहोस् जग्गाको वरिपरि साँध गाँत सम्पूर्ण रूपमा कम्प्लिट रूपमा चाहिँ छुट्याइसकेको छ। तपाईँलाई भोलि गएर सिमानामा पो कतै अप्ठ्यारोमा पर्छ कि भनेर नसोच्नु होला। अनि घर पनि बनिसकेको अवस्था छ, अझै कति घर बन्दै पनि छ। ओके, हाइवे तपाईँ भन्नुहुन्छ भने उपर यहाँदेखि उता गाडी कुदेको देखिन्छ होला सायद, यहाँ मोटरसाइकलहरू पनि जाँदैछ, अहिले बसहरू पनि जाँदैछ होइन। यो परको त्यो सेतो घर देखिहाल्नुभयो होला, त्यही हो हाइवे। म त्यहीँ थिएँ, त्यहीँदेखि फेरि यहाँ आएर यो भिडियो जोड्दैछु। ओके, अब यहाँनिर हेर्नुहोस् चार फेसको लाइन, यो बाटोमा यो खम्बा देख्नुभयो, यहाँ चार फेसको लाइन देख्नुभयो। 20 फुटे बाटो कम्प्लिट, त्यसमा पनि यो ब्लक लगाएको, यो पनि क्लियर रूपमा। अनि यो ठाउँको जग्गा चाहिँ महिनाको 20-22 हजार तिरेर कसरी चाहिँ किन्न सकिन्छ होला त्यो पनि बताउने छु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र कसरी चाहिँ लिन सकिन्छ भन्ने कुरा एकदम सजिलो छ। तपाईँले जग्गा किन्दाखेरि यति धेरै पैसा चाहिन्छ भन्ने पनि होइन, ठिक्कको पैसा भयो भने मजाले लिन है। म तपाईँलाई यही कुरा क्लियर गर्न चाहन्छु। ओके, यो हेर्नु होला, यो जति पनि यो अहिले यो भाग देख्नुभयो, यसको लम्बाइ करिब 60 फुट छ भने मुख तपाईँको 32 फुट रहेको छ। र यहाँको प्रत्येक घडेरीको मुख 30 फुटभन्दा कम छैन। हामी त्यो राख्दै राख्दैनौँ, किन भन्दाखेरि घर बनाउनको लागि कम्तीमा पनि 30 फुटभन्दा चाहिँ माथिकै हुनुपर्छ। 30 फुटभन्दा तल भयो भने चाहिँ घडेरी राम्रो हुँदैन। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। ओके, अब हाम्रो यो यतिको जग्गाहरू यहाँ देखिराख्नु भएको छ, यतापट्टि पनि देखिराख्नु भएको छ। अझै यहाँ मात्रै होइन, यहाँदेखि यो तल्लोपट्टि यहाँ यो घर देखिराख्नु भएको छ, जुन यो घर बनेको, यो घरदेखि पनि अझै उता पनि बन्दैछ। म त्यहाँ पनि देखाउँछु, त्यहाँ अन्डर कन्स्ट्रक्सन नै काम हुँदैछ, चल्दैछ, टेन्सन नगर्नु होला, यस्तै राम्रो बन्छ। त्यो र यो एउटै प्रोजेक्ट हो है। ओके, त्यहाँको म सबैभन्दा सुरुमा म त्यहाँको प्रोजेक्टहरू देखाउँछु, त्यहाँको कसरी बन्दैछ, के कसरी चाहिँ कतिको खनेर ड्रेनहरू लगाएको छ र कस्तो बन्दैछ भन्ने कुरा म त्यहाँ तपाईँलाई देखाउन चाहन्छु। त्यसपछि 20-22 हजार महिनाको तिरेर यो जग्गा कसरी किन्न सकिन्छ त हेर्नुहोस्। त्यही प्रोजेक्ट हो, यहाँ चाहिँ काम हुँदैछ, यतापट्टि काम गरिरहेको देख्नुभयो होला। र त्यहाँ मासतिर तपाईँले एउटा कुरा कमजोरी देख्नुभयो होला, त्यो हामीले निकै समय अगाडि नै त्यो संरचना बनाएको हो। र अहिलेको हाम्रो नयाँ संरचना कस्तो हुन्छ भने हेर्नुहोस्, यो देख्नुभयो यहाँनिर, अलि यताबाट आइदिनु होला, यो त्यो मासतिरको भिडियोमा सायद तपाईँले यो देख्नु भएन होला होइन, त्यो चाहिँ हामीले 1 साल अगाडि बनाएको हो। र त्यही यहाँ मासतिर क्यामेरा पनि घुमाइदिनु होला। अहिले म त्यहाँ मासतिर थिएँ, हाम्रो गाडी त्यहाँ राखेका छौँ, त्यहाँदेखि हामी यहाँ आयौँ होइन। यहाँ आउँदाखेरि चाहिँ त्यहाँ मासतिर यो देख्नु भएन है, यो देख्नुभयो यो, तर यो चाहिँ देख्नु भएन। अब यहाँ चाहिँ हामीले कम्प्लिट रूपमा तपाईँको यो चाहिँ अलरेडी बनाइदिएको हो। किन यो बनाउनु जरुरी छ भने नि, तपाईँले यहाँ एउटा घर बनाउनु भयो, अर्कोले यहाँ बनायो, अनि एकजनाले यो अलिकति उच्च बनाउँछ, अर्कोले अलिकति गहिरो बनाउँछ, अनि पानी जम्ने सम्भावना हुन्छ। अब यो एकुरोट एकै लाइनमा एकैचोटि ढलाइ गरियो भने चाहिँ सरर पानी बग्दो रहेछ, टेन्सन भएन। र यो ड्रेन पनि निकै हेभी लगाएको छ, यो 10 इन्चीको ड्रेन अनि यतापट्टि पनि 10 इन्चीको ड्रेन छ है। यत्रो ठुलो ड्रेन चाहिँ हामीले लगाएको, तपाईँले यो घर बनाउँदाखेरि टेन्सनको बाटो रहेन। ओके, यो बाटो 20 फुटे कम्प्लिट छ, आएर इन्ची टेपले नाप्दा पनि भयो। अनि यहाँनिर चाहिँ बकाइदासँग त्यो मासतिरको अघि देख्नुभयो चिल्लो बाटो, त्यस्तै चिल्लो बाटो हो कम्प्लिट रूपमा। अब यहाँनिर 4 फेसको लाइन हामी लगाइदिँदैछौँ। अनि त्यसपछि यहाँ तल अब काम गर्दै हुनुहुँदो रहेछ।
अझै यहाँ तल तल काम पनि गर्दैछ, काम गरिरहेको दृश्य तपाईँहरूमा आज देखाउन। अनि यो ठाउँको जग्गा तपाईँहरूमा आज बिक्रीमा ल्यायौँ। अहिले बर्खाको सिजनमा तराईको जग्गा हेर्दाखेरि पानी जमेको होइन, अलिकति डुबान भएको देखिन्छ, तर यहाँ हेर्नुहोस् यस्तो सुक्खा छ, उच्चा छ, अनि पानी डुबान हुन्छ कि भनेर चाहिँ टेन्सन नगर्नु होला यो ठाउँको जग्गा किन्दाखेरि। यहाँ काम गर्दै हुनुहुँदो रहेछ। नमस्कार है, नमस्कार। काम गर्दै हुनुहुन्छ?
हजुर, काम गर्दैछौँ।
ए ए ए ल ठिक छ ठिक छ। कहाँ पर्यो दाजुको घर चाहिँ?
अब काम मेरो चाहिँ उता पथरीतिर पर्छ।
पथरीतिर।
हजुर,
यहाँ चाहिँ घडेरी कस्तो लाग्यो तपाईँलाई?
घडेरी राम्रो छ नि, उच्च ठाउँ छ। अब यहाँ बस्नलाई लायक ठाउँ छ, राम्रो छ।
हाइवे पनि नजिक छ नि, ऊ त्यो नि हाइवे त गाडी कुदेको देखियो त उपर होइन?
हाइवे नजिकै छ, अनि गाडी कुदेको देखिन्छ त्यहाँ, हाइवे नजिकै छ। अब स्कुल पनि यहीँ छ, अब 12 क्लाससम्म पढ्ने।
कुन स्कुल हो यो?
यो पचमको के स्कुल पो भन्छ यसलाई?
श्री जनता माध्यमिक विद्यालय।
श्री जनता माध्यमिक विद्यालय।
हजुर। अनि बोर्डिङ स्कुलहरू?
बोर्डिङ स्कुल पनि छ, बोर्डिङ पनि छ, नजिकै छ।
ए बोर्डिङ स्कुल पनि छ है।
यहाँ एकदम सुविधा सम्पन्न छ यो प्रोजेक्टमा। अब भन्नका लागि त होइन, मान्छेहरूलाई अब आएपछि उहाँहरूले देखेपछि थाहा पाइहाल्नुहुन्छ होइन कस्तो छ भनेर।
आएपछि देखेपछि सायद फर्किनुहुन्न होला।
फर्किनुहुन्न, यहाँ आएपछि साँच्चै लिनु नै हुन्छ, नलिकन छोड्नुहुन्न उहाँहरूले।
राम्रो छ नि त होइन? फेरि हामीले त्यस्तै फेरि राम्रो बनाइदिएको छौँ, ड्रेनदेखि लिएर सबै कुलो पनि छुट्याइदिएको छ नि त होइन?
राम्रो छ, उच्च ठाउँ छ। हजुर, अब एक घरले बनायो भने त्यो घरको पानी सरेर जाने, एकदम अब पानी जाने त्यहाँ जम्ने ठाउँ छैन, बनाइदिएको छ सर्लक्क एकैचोटि खोलामा पुग्ने गरी।
सर्लक्क एकैचोटि।
अब उतापट्टि ठुलो ऊ बन्दैछ, अब चाहिँ ऊ बन्दैछ, भीषण बन्दैछ रिसोर्ट।
रिसोर्ट। ओके, म तपाईँहरूमा चाहिँ यो पनि जानकारी गराउन चाहन्छु है। ओके, यो जग्गा भयो, यो जग्गा भयो, यो बाटो भयो, यो अगाडि गाडी कुदेको त्यो हाइवे देख्नुहुन्छ होला, त्यो ठ्याक्कै हाइवेकै यतापट्टि चाहिँ एउटा ठुलो रिसोर्ट पनि बन्दैछ। अब त्यो रिसोर्ट कस्तो बन्दैछ त, त्यो पनि हाम्रै कम्पनीले त्यो रिसोर्ट बनाउन लागेका हौँ र चाँडै त्यहाँ काम सुरु हुँदैछ, यो जानकारी गराउन चाहन्छु। र आजभन्दा एक साल अगाडि मैले यही ठाउँको भिडियो उ यहाँ मासतिरको जुन अघि मैले देखाएँ, यहाँ मासतिर हेर्नुलाई त्यो घरहरू बनेको थिएन, त्यति बेलाको त्यो पुरानो भिडियो हेर्दाखेरि यस्तो संरचना पनि बनेको थिएन, एउटा चिल्लो डाँडो अनि अलिअलि खनेको मात्रै थियो, यो पोलसोल पनि गाडेको थिएन क्या। अब पछि जब हामीले संरचना कम्प्लिट गऱ्यौँ, मान्छेहरूले घर बनाउँदै आए, बनाउन थाले, बसे, कतिले चाहिँ बनाउँदै पनि छन्। लगभग लगभग यहाँ घर 3-4 घर एक सालमा 9वटा घर थपिएछ यहाँनिर हो। त्यहाँ सुरुमा हामीले प्लानिङ सुरुमा ल्याउँदै गर्दाखेरि चाहिँ यहाँ घर पनि बनेको थिएन अनि जग्गा मात्रै खाली थियो, त्यस्तो थियो है। अनि यतिको संरचना पनि भएको थिएन मैले त्यतिखेर भिडियो बनाउँदाखेरि। ओके, अब अहिले यतिको परिवर्तन भयो यहाँनिर।
अञ्चलकै राम्रो, पूर्व अञ्चलकै सबैभन्दा उत्कृष्ट नै छ यो ठाउँ चाहिँ, उत्कृष्ट छ यो।
हजुर हजुर, के भन्नुभयो? ठाउँ चाहिँ होइन, र हामीले यो जग्गा पनि त अब एकैचोटि क्यास दिनु भन्ने पनि छैन, किस्ता किस्तामा पनि छ,
किन अब हामीले, हजुर, हामीले त भनिरहनै पर्ने छैन, यो सरसरी देख्दाखेरि नै थाहा भइहाल्छ यो ठाउँ राम्रो हो भनेर।
थाहा भइहाल्छ होइन।
घर बस्नलाई चाहिँ सबैभन्दा उपयुक्त ठाउँ छ, पूर्व अञ्चलकै राम्रो ठाउँ हो यो।
ठाउँ छ है। ओके, अब एउटा राम्रो ठाउँ है। ल धन्यवाद छ दाजुलाई। अनि एउटा सिक्रेट कुरा भन्न चाहन्छु है। काठमाडौँबाट एकजना दिदी जग्गा हेर्नको लागि आउनुभएको थियो, अहिले हामीले लगाइरहेको गोठगाउँको जुन मृगौलियाको। ओके, त्यो जग्गा हामीले देखायौँ अनि यो पनि देखायौँ, तर त्यो दिदीले त्यहाँको लिनु भएन, यहाँको चाहिँ लिई बैना गरिवरी जानुभयो। ओके, त्यति राम्रो ठाउँ छ क्या। त्यस अन्त ठाउँको लागि जग्गा हेर्नको लागि आउनुभएको, अनि यहाँ आउनुभयो, यहाँ आएर जानुभयो। र काठमाडौँबाट जग्गा किन्नको लागि अथवा जग्गा हेर्नको लागि तपाईँ पूर्व आउँदै हुनुहुन्छ भने पूर्व आइपुग्नु होला। तपाईँलाई खाने बस्नेको सुविधा सम्पूर्ण हाम्रो कम्पनीले जिम्मा लिएको छ र सबैजनालाई त्यसरी नै राखेका छौँ र जाने बेला चाहिँ टिकटको पनि व्यवस्था हामीले गरिदिएका छौँ है। यति कुरा चाहिँ तपाईँहरूमा जानकारी पनि गराउन चाहन्छु। ओके, यहाँ अलिकति घाम भयो, म यहाँ सडकमा गएँ। म तपाईँहरूमा अब त्यो अन्तिम पोइन्टको कुराहरू तपाईँहरूमा राख्नै बाँकी छ, हेर्नुहोस् ल। ओके, यो यस्तो यस्तो उच्च ठाउँको जग्गा हो। तपाईँले भोलि गएर चाहिँ जग्गामा यो ठाउँमा लगानी गरेको पैसा चाहिँ खेर जान्छ भनेर नसोच्नु होला है, म यही जानकारी गराउन चाहन्छु। ओके, अब फाइनल भित्री कुरा म तपाईँहरूमा भन्न चाहन्छु। यही ठाउँको जग्गा हो, ऊ त्यो मासतिर हेर्नुहोस्, यहाँ क्यामेरामा उयो घर बनेको छ, यहाँदेखि 100 मिटर पनि छैन। आजभन्दा एक साल अगाडि यही ठाउँको जग्गा प्रतिधुर 90,000मा चलेको थियो। हेर्नुहोस्, अब एक सालमा यो ठाउँको जग्गा कति बढेछ त, अब अर्को साल कति बढ्छ होला? यहाँ संरचनाहरू यसरी नै बन्दै गयो, अझ यहाँ रिसोर्ट कम्प्लिट भयो र घरहरू यसरी नै थपिँदै जाने क्रम जारी छ। जग्गा अब कसरी बढ्छ होला त? यो ठाउँमा यति हामीले ल्याएको प्रोजेक्टहरू मध्येमा छिटोभन्दा छिटो जग्गाको मूल्य बढेको र छिटोभन्दा छिटो चाहिँ बस्ती बसेको अनि छिटोभन्दा छिटो चाहिँ विकास भएको चाहिँ यही प्रोजेक्ट हो है। म तपाईँहरूमा क्लियर भन्छु, हामी कहिले पनि ढाँट्ने छोड्ने कुरा आउँदैन है। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। आजभन्दा एक साल अगाडि 90,000 प्रति धुर बिकेको जग्गा आज यही ठाउँको जग्गा प्रति धुर 2 लाखदेखि लिएर 2.5 लाखसम्म पुग्यो चलेको रेट। अब तर हामी तपाईँहरूमा 2 लाख नै लिनु भन्ने पनि छैन, प्रतिधुर मात्र 1,60,000मा तपाईँहरूमाझ यो ठाउँको जग्गा उपलब्ध गराउँदैछौँ। सुरुमा भने यहाँका मान्छेहरूले तपाईँहरूले चाहिँ अब यो ठाउँमा 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ धुरको चलिरहेको छ, किन यति सस्तोमा दिँदै हुनुहुन्छ भनेर पनि क्वेसनहरू पनि आए, नआएको होइन। तर म क्लियर भन्छु, हामीले व्यापारभन्दा पनि सेवालाई नै अलिकति धेरै ध्यान दिएकै हो आजभन्दा धेरै वर्ष अगाडिदेखि नै। र प्रत्येक भिडियोमा पनि भनेको थिएँ, जग्गा किन्ने ठाउँमा हामीले व्यापार त गरेको हो, तर व्यापार सँगसँगै व्यापारभन्दा पनि धेरै प्राथमिकता चाहिँ सेवामा हामीले ध्यान दिएको हो। र त्यही भएको कारणले गर्दाखेरि भोलि गएर यो ठाउँको जग्गा किन्दाखेरि उहाँले दुःख नपाउन्, यो घडेरी किन्दाखेरि उहाँले घर बनाउँदाखेरि यो ड्रेनमा पानी जम्ने समस्या, मच्छर लाग्ने समस्या उहाँले चाहिँ भोग्नु नपरोस्, हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपको चाहिँ उहाँको नहोस् भनेर नै हामीले यो ड्रेन कम्प्लिट बनाएको हो। क्लियर कुरा है। अब बिजुली बत्ती पानी सडक हामी कम्प्लिट रूपमा बनाइदिन्छौँ र तपाईँको जग्गा यहाँदेखि 1 इन्च पनि काटिने डर हुँदैन। प्रत्येक घरको चाहिँ सातघात जसरी अहिलेको भिडियोमा देखिराख्नु भएको छ, सातघात छुट्याएको हामी सब सम्पूर्ण छुट्याइदिनेछौँ। अनि यहाँदेखि बजार नजिक, स्कुल नजिक, सडक नजिक, सडक त आँगनमै आइहाल्यो, अर्को हस्पिटल नजिक, बजार नजिक, सहर नजिक होइन, सहर त सहरमै हो। र मान्छेलाई चाहिने कुरा यति त हो होइन, यति कुरा चाहिँ भएको ठाउँमा जग्गा किन्दाखेरि बेस्ट हो होइन। ओके, अब फाइनल कुरा, महिनाको 10-20 हजार तिरेपछि यो जग्गा कसरी किन्न सकिन्छ पोइन्टको कुरा गरेँ। यो ठाउँको जग्गा प्रति धुर 1,60,000 भयो। ओके, 10 धुरलाई हिसाब गर्नुहोस् कति पर्यो होला। राजेश सर हिसाब गरिदिनुहोस् कति पर्यो 10 धुरलाई। र यो ठाउँ कति 15-16 लाख समथिङ, 16 लाख। ओके, 16 लाख पर्यो। 16 लाखमा सुरुमा तपाईँले 2 लाखदेखि लिएर 1.5 लाख अथवा 1 लाख अथवा 50,000 बैना गर्ने बित्तिकै तपाईँको 9 महिनासम्म हामी निर्ब्याजी भाका दिन्छौँ किस्तामा। त्यो पनि 9 महिनासम्ममा तपाईँले मानौ 16 लाखको जग्गा चाहन्छन् तपाईँले 6 लाख जति तिर्नुभयो अरे 9 महिनामा मात्र 6 लाख, बाँकी रह्यो 10 लाख। ओके, त्यो 10 लाखको टेन्सनै नगर्नुहोस्। यही ठाउँको जग्गा यहाँ ब्याङ्कले पनि आँखा चिम्म गरेर लगानी गर्छ, भोलि गएर चाहिँ ठोक्काका साथ भन्न चाहन्छु। अनि यदि ब्याङ्कले लगानी गरेन भने हाम्रो मिडियाको जिम्मा, पूर्वाञ्चल सहारा हाउसिङ रियल इस्टेटको पनि जिम्मा, हाम्रो कम्पनीको जिम्मा, क्लियर तपाईँहरूमा ग्यारेन्टीका साथ भन्न चाहन्छु। ओके, बाँकी 10 लाख रुपियाँ यही ठाउँको जग्गाको धनी पूर्जा तपाईँको नाममा भ्याट्टै आउँछ, रातो धनी पूर्जा। त्यही धनी पूर्जा ब्याङ्कले रोक्का गर्छ, गरिसकेपछि तपाईँलाई 10 लाख रुपियाँ भ्ल्याट्ट दिन्छ, त्यो 10 लाख हामी लिन्छौँ, क्लियर हो। ओके, अब त्यो 10 लाख रुपियाँ तपाईँले ब्याङ्कमा कति वर्ष राख्नुहुन्छ त? 7 वर्ष, 8 वर्ष, 5 वर्ष, 2 वर्ष अथवा 1 वर्ष, कति वर्ष राख्नुहुन्छ त होइन? अब नर्मली हामीले चाहिँ यो मासतिरको जग्गाहरू 10 लाख जति ऋण गर्नेहरूले 3 वर्ष 4 वर्ष राख्दाखेरि महिनाको मात्र 15,000, कसैको 11,000, कसैको 12,000, त्यो पनि ब्याजसहित है, ब्याजसहित, साउ ब्याज दुइटै घट्छ है, यो ढुक्क रहनुहोस्। अनि कसैको अब अलिकति थोरै अवधि राख्नेको कसैको 20,000, अब कसैको अलि धेरै अवधि राख्नेको त ढाँट्दिनँ होइन, 6,000 मात्रै पनि परेको छ क्या किस्ता है, महिनाको 6,000 मात्र किस्ता परेको छ। अनि त्यो 6,000 किस्ता उहाँले महिनामा त्यो तिरेको जस्तो पनि हुँदैन, कतिखेर आफ्नो सम्पत्ति किने त्यो पनि थाहा हुँदैन। ओके, क्लियर तपाईँहरूमा यही जानकारी गराएँ। जसले यो भिडियो कम्प्लिट रूपमा हेर्नुभयो र आउनुहोस्, जग्गा हेर्नुहोस्, सिस्टम त्यही हो, धेरै पैसा परेन। तपाईँसँग 50,000 अथवा 1 लाख छ हुने बित्तिकै सम्झिनुहोस् यो जग्गा किने भनेर सम्झिनु होला है त। र 9 महिनासम्मको कुराहरू यो आयो। हामीले चाहिँ भर्खरै डोजर लाएर यो उयो गरे हो। यहाँ पर गाईहरू चरिरहेको देख्नु भएको छ नि, त्यहाँनिर चाहिँ हामीले किन चाहिँ छोडेको भन्नुहुन्छ भने त्यहाँनिर ठुलो रिसोर्ट बन्दैछ। त्यो रिसोर्ट पनि हाम्रै कम्पनीद्वारा बनाइँदैछ। त्यो रिसोर्ट चाहिँ विशेष गरी चाहिँ त्यो रिसोर्ट कस्तो हुन्छ भने पाहुनापात आउने र बस्ने रमाइलो गर्ने मात्र होइन, त्यहाँ अलिकति स्टुडेन्टहरू आएर पनि एउटा अध्ययन गर्ने टाइपको पनि त्यहाँनिर चाहिँ हामीले रिसोर्ट बनाउन लागेका हौँ। त्यो कस्तो के हो अहिले नै म भन्न चाहन्न, पछि बन्दै जान्छ, त्यसपछि म तपाईँहरूमाझ जानकारी पनि गराउँदै जान्छु। ओके, अब यो ठाउँको जग्गाको विषयमा तपाईँलाई भनिहालेँ। अब एक्ज्याक्ट ठेगाना कहाँ हो भन्नुहुन्छ भने यो कति 11 नम्बर पऱ्यो होइन, यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 11, ठ्याक्कै यो 4 लाइनको चाहिँ बिराटनगर जाने बाटो 1 नम्बर हो नि यो, ए माफ गर्नु होला, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1, बिराटनगर जाने बाटो सरर जाँदाखेरि मेन पूर्व पश्चिम हाइवेदेखि तपाईँ ई रिक्सामा आउनुभयो भने 5 मिनट, बाइकमा हुइकाउनु भयो भने 1 मिनट, कारमा सलललल हिँड्नुभयो भने 2 मिनट पूर्व पश्चिम हाइवेबाट। ओके, बिराटनगर जाने 4 लाइनको बाटो त उहीँ हो, हिँड्दै कुदेर आउनुभयो भने पनि चाहिँ त्यस्तै तपाईँको 5-6 मिनट, अब बामे सर्दै आउनुभयो भने पनि 10 मिनट। ओके, यो ठाउँको एरिया मैले तपाईँलाई क्लियर भने है त। अब यति भनिसकेपछि जग्गा हेर्न आउने तपाईँको काम, जग्गा मन पराउने तपाईँको काम, जग्गा किन्ने तपाईँको काम, जग्गा बेच्ने हाम्रो काम। यदि विदेशमा हुनुहुन्छ भने पनि हाम्रो विश्वासमा जग्गा किन्नेहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले उतैबाट आफ्नो नागरिकताहरू पठाएर यता जग्गा रोकिदिएर अनि उहाँहरूले महिना महिनामा पैसा पठाएर पछि उहाँहरू विदेशबाट आएर आफ्नो नामको धनी पूर्जा निकालेर पनि लानु भएको छ। हाम्रो अफिसमा सुरक्षित राखिदिएका छौँ है। तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको परिवार यता आफन्तजन टाढा छ भने पनि चिन्ता नगर्नुहोला। र यदि भोलि तपाईँ यो ठाउँको जग्गा किनेर मलाई चाहिँ मन परेन, चित्त बुझेन भन्ने बाटो हामी कहीँ पनि राख्ने छैनौँ है। क्लियर रूपमा तपाईँहरूमाझ भने। अब बाँकी भिडियो पनि हामी राख्दैछौँ। सस्तो महँगो धेरै ठाउँको जग्गाहरू छ, त्यो भएको कारणले गर्दाखेरि जताको हेर्न मन लाग्छ हेर्नुहोला। तर यो ठाउँको जग्गा यति सस्तोमा र यति राम्रो ठाउँमा चाहिँ सायद पूर्वमा कसैले पनि दिँदैन होला। यति चाहिँ ग्यारेन्टीको साथ म खेम देवानले भने, के भन्यो भनेर तपाईँले यो कुरा छातीमा लेखेर राख्नुहोला र जग्गा अन्त ठाउँ पनि हेर्नुहोला। यति मूल्यमा र यतिको राम्रो ठाउँमा जग्गा कसैले पनि दिँदैन। र अन्तिममा जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ एकदम सोचेर मात्रै जग्गामा लगानी गर्नुहोला, किनभने जग्गा किन्ने मान्छेहरूलाई जुन त्यो ठग र दलालीहरूले यतिसम्म रुवाएको छ, त्यो भिडियो पनि हामीले राखेका छौँ। र त्यस्तो केसहरू त झन् हामीलाई धेरै आएको छ। कतिपय केसहरू सार्वजनिक गरेका छौँ, कतिपय केसहरू हामीले त्यो भित्रभित्रै मिलाएका पनि छौँ है। तपाईँहरूमा जे भन्न चाहन्छु, जग्गा किन्नु भनेको बजारमा गएर लुगा कपडा किन्नु र सब्जी किन्नु जस्तो होइन। तसर्थ जग्गा किन्दाखेरि एकदमै होसियार तरिकाले एकदमै ध्यान दिएर किन्नुहोला, म यही भन्न चाहन्छु। यसको मतलब हामीसँगै जग्गा किन्नु भन्ने पनि होइन, तर जहीँ किने पनि जग्गा किन्दा ध्यान दिनुहोला। नक्सा, चार किल्ला, कचाकुचुक अनि अर्को धनी पूर्जा सम्पूर्ण कुराहरू हेरेर मात्रै जग्गा किन्नुहोला। तर हामीसँग जग्गा किन्नु आउनुभयो भने यो कुराको कुनै पनि टेन्सन नगरिकन आँखा चिम्म गरेर आए पनि हुन्छ। क्लियर कुरा। हस् त, धन्यवाद।